यस्तो राम्रो झन्डा नफरफराइकन आफ्नो त्यो पार्टीको झन्डा बोकेर हिँड्नेलाई म नेपाली भन्दिनँ, पार्टीको झोले भन्छु।
हत्याराहरूलाई चाहिँ नि आम माफी हुने पनि त्यस्तो पनि गणतन्त्र हुन्छ। हत्याराहरूलाई माफी दिने, चोर डाकाहरूलाई माफी दिने, त्यो पनि कहीँ व्यवस्था हो।
विदेशीका गुलामहरूले आफ्नो देशप्रति माया गर्दैन, डलरप्रति मात्र माया गर्छ। त्यही भएर हामीलाई हाम्रो देशलाई माया गर्ने एउटा अभिभावक चाहिएर हामी रोडमा उत्रेर आएको छौँ।
उहाँहरूले अब बोल्दैमा जेल हान्नुहुन्छ, बोल्दैमा जनता मार्नुहुन्छ भने मार्नुहोस्, हामी गोली थाप्न तयार छौँ, जेल लानुहुन्छ लैजानुहोस्।
14 अरबको घुस खानु सट्टा उनीहरूले केही प्रगति यहाँ देशको लागि विकास गरेको भए आज नेपाली जनता खुसी हुन्थे, तर उसले दुखी मात्र बनाएको छ। त्यही भएर हामीलाई हाम्रो देश बचाउनु पर्छ भनेर राज संस्था फिर्ता लिएर आउन ओर्लिरहेको छौँ हामी।
जेल लान्छन्, गोली हान्छन्, हानुन्, तर हामीले बोल्न पाउने यो व्यवस्था होइन र बोल्न पाइँदैन र बोल्नै नपाउने पनि व्यवस्था हुन्छ। हामी बोल्छौँ, आफ्नो कुरा राख्छौँ, हामी पाउँदैनौँ कि हामी विदेशी नागरिक हो?
फ्रिडम हुनुपर्ने, यसलाई डेमोक्रेसी भन्न मिल्दैन, यसलाई पावर समातेर राखेको, हामीलाई शुद्ध गुलाम बनाउन खोजेको व्यवस्था भइरहेको छ यो।
र यो व्यवस्था यो जनताले नै ल्याएको, अब जनताले नै फेरि यो व्यवस्थालाई थन्काएर राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने हाम्रो माग हो।
आज तपाईँहरूको यो र्याली के का लागि हो खासमा?
हाम्रो र्याली भन्नुभयो, यो नेपालको अहिलेको यो व्यवस्थाले जनता सुखी छैनन्, खुसी छैनन् र यो व्यवस्था यो जनताले नै ल्याएको, अब जनताले नै फेरि यो व्यवस्थालाई थन्काएर राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने हाम्रो माग हो।
अब यसरी सडकमा उत्रिँदैमा राजा आउलान्, राज संस्था पुनर्स्थापना होला र?
यो गणतन्त्र व्यवस्था पनि त सडकमा उत्रिँदै आएको हो नि त, सडकमा जनता उत्रेरै आएको हो, जनता उत्रेरै जान सक्छ, त्यसमा केही आपत्ति विषय भएन। जनताले चाह्यो भने के हुँदैन, जनता नै जनार्दन हुन्, जनताले चाह्यो भने यो असम्भव छैन।
जसरी भन्दै गर्दा गणतन्त्र विरुद्ध बोल्नेलाई पनि जेल हाल्छौँ भनिरहेछन्, गणतन्त्र विरुद्ध बोल्नेलाई पनि जेल हाल्छौँ भनिरहेछन्।
हिजो उहाँहरूले राजतन्त्रको विरुद्धमा बोल्दा जेल हालेको थिएन नि त, होइन? बोल्दैमा जेल हाल्छन् भने यो हामीलाई जेल सबैलाई लैजाउन हामीलाई त्यसमा आपत्ति छैन। जेल लान्छन्, गोली हान्छन्, हानुन्, तर हामीले बोल्न पाउने यो व्यवस्था होइन र बोल्न पाइँदैन र बोल्नै नपाउने पनि व्यवस्था हुन्छ। हामी बोल्छौँ, आफ्नो कुरा राख्छौँ, हामी पाउँदैनौँ कि हामी विदेशी नागरिक हो? होइन नि त। बोल्न त पाइयो नि, आफ्नो कुरा राख्न पाइयो नि, हामीले आफ्नो कुरा राखेका छौँ। हामी अब व्यवस्था विरुद्ध बोल्नै नपाउने त यो त निरङ्कुशता भइगयो नि फेरि।
ऊ बेलामा पनि बोल्न पाइँदैन थियो भन्छन् होइन, अहिले चाहिँ बोल्न पाउनु भएको छ, तपाईँहरूलाई सबैतिर तपाईँहरूले सोचे जस्तो भएको छ भन्छन् नि,
हजुर हजुर,
बोल्न पाइँदैन थियो भन्छन् नि।
किन बोल्न पाइँदैन थियो? मजाले बोल्न पाइन्थ्यो। उहाँहरूले बोलेरै त जनतालाई सडकमा उतारेरै त यो व्यवस्था ल्याउनु भएको हो नि, अहिलेको व्यवस्था होइन र भने बोल्न किन पाइँदैन? उहाँहरूले अब बोल्दैमा जेल हान्नुहुन्छ, बोल्दैमा जनता मार्नुहुन्छ भने मार्नुहोस्, हामी गोली थाप्न तयार छौँ, जेल लानुहुन्छ लैजानुहोस्, थुन्नुहुन्छ थुन्नुहोस्, तर जनताको आवाज तपाईँले थुन्न सक्नुहुन्न।
नेपालको लागि राज संस्था चाहिँ खासमा ठ्याक्कै भनिदिनुहोस्, के का लागि आवश्यकता छ?
विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल र हिन्दू राष्ट्र नेपालको धर्म सम्राट, यो हामी विश्वको चाहिँ नि हिन्दूहरूको गौरव हो, त्यति मात्र होइन।
नितान्त आवश्यक छ विश्वको
र यो व्यवस्थामा जनता बरु सुखी रहन्छन्, यही हाम्रो चाहना हो। हजुर, यो अहिलेको व्यवस्था भ्रष्ट व्यवस्था भयो। यहाँ यो व्यवस्थाले जनता खुसी भए भए आज यो दिनै आउँदैन थियो।
गुरु भन्छन् नि, जस्तै फालिसकेको राजा कुनै पनि हालतमा फिर्ता हुँदैन भन्छन्, तपाईँहरू चाहिँ यसरी हजारौँको सङ्ख्यामा राजावादीहरू सडकमा हुनुहुन्छ, के सम्भव छ फेरि पनि राजा आउन?
नेपाली जनताले चाह्यो भने सबै कुरा सम्भव छ, असम्भव केही पनि छैन।
सबै सम्भव छ, किन छैन, असम्भव केही छैन।
जनताले चाहनु पर्यो, जनताले चाहिराखेका छन्, यो त तपाईँहरूले देख्न सक्नुहुन्छ नि सडकमा।
जनताले चाहेपछि जे पनि हुन सक्छ।
गणतन्त्रको विकल्प भनेको राजतन्त्र नै हो फेरि पनि।
अब राज संस्था हो, अब संवैधानिक राज संस्था नै अबको विकल्प हो।
अब कहिलेसम्म आउला नि त? तपाईँहरू त सडकमा उत्रिसक्नुभयो।
त्यो अब अहिले
अब जनताले चाहेपछि देशैभरिबाट जनताहरू यसै गरी लाग्नुभयो भने यो असम्भव छैन, धेरै दिन पर पनि जान सक्दैन। तर अब हामी यो दिन, यो गते, यो मिति चाहिँ भन्न सक्दैनौँ।
यो व्यवस्था परिवर्तन गर्न खोज्नु भएको कि अवस्था परिवर्तन गर्न खोज्नु भएको खासमा तपाईँहरूले?
अब जनताले के चाहन्छन्, जनताको सबैको मत लिनु जरुरी हुन्छ। त्यही मत अनुसार हामी अहिले सबै चाहिँ नि होइन, यो व्यवस्थामा हामी सुखी भएनौँ, हाम्रो चाहना यो होइन। र अहिले नेपालमा युवाहरू भेटिन गाह्रो भयो। नेपाल एकदमै वैदेशिक क्षेत्रमा चाहिँ नि हामी धेरै अपमानित भइसक्यौँ। राष्ट्रियता जोगाउने एउटा मूल अन्तिम उपाय भनेकै राज संस्था नै हो।
तर हिजो त गणतन्त्र दिवस धुमधामको साथ मनायो नि,
2-4 हजारले मनाएर हुन्छ, पार्टीको कार्यकर्ताले मनाएर हुन्छ, नेपाली जनताले मनाउनु पर्यो नि त। नेपाली जनताले मनाउनु पर्यो। हत्याराहरूलाई चाहिँ नि आम माफी हुने पनि त्यस्तो पनि गणतन्त्र हुन्छ। हत्याराहरूलाई माफी दिने, चोर डाकाहरूलाई माफी दिने, त्यो पनि कहीँ व्यवस्था हो।
भनेपछि देशभरका जनताहरूलाई, देशवासीलाई के छ तपाईँको अनुरोध?
देशवासीहरू अब निदाएर बस्न भएन, सबै जाग्नुपर्छ र राष्ट्र राष्ट्रियता जोगाउनुपर्छ। त्यति हाम्रो चाहना हो।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, बेबी शाह, म सामाकोसीबाट आएको।
कहाँबाट आउनुभयो? के गर्न आउनुभयो खासमा?
हामी हाम्रो राज संस्था पुनर्स्थापना गर्न मैदानमा उत्रेर आएको छु।
तपाईँलाई के लाग्छ राजा के को लागि देशमा चाहियो होला?
फर्स्ट अफ अल सबसे इम्पोर्टेन्ट कुरा गर्दाखेरि राज संस्था चाहिँ हाम्रो धर्म, संस्कृति, पहिचान बचाउन चाहिन्छ। किनकि यो गणतन्त्रवादीहरूले हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो पहिचान बचाउन केही पनि गर्दैनन्, किनकि उनीहरू विदेशीका गुलामहरू हुन्। हाम्रो विदेशीका गुलामहरूले आफ्नो देशप्रति माया गर्दैन, डलरप्रति मात्र माया गर्छ। त्यही भएर हामीलाई हाम्रो देशलाई माया गर्ने एउटा अभिभावक चाहिएर हामी रोडमा उत्रेर आएको छौँ। त्यही नै।
जस्तै अब तपाईँहरू रोडमा उत्रिनु भएको छ, यसरी 5000 10,000 नागरिकहरू सडकमा उत्रिँदैमा राजा आउलान् र?
हजुर, होइन, यस्तो प्रयास भन्ने कुरा दुईजना भए पनि गर्नुपर्छ। आज 10,000, भोलि 20,000, भोलि 30, पर्सि 30,000 गर्दै मान्छे आउने हो नि त। एकैचोटि त मान्छे आउँदैन नि, बिस्तारै सबै कुरामा समय लाग्छ भनेको यही हो। समय लाग्छ, तर हामी हाम्रो राजा अवश्य लिएर आउनेछौँ।
तपाईँलाई थाहा छ पहिले राजाको शासन कस्तो थियो भन्ने कुरो थाहा छ?
राजाको शासन मैले तपाईँहरूलाई भन्नै पर्दैन। यत्रो स्कुल कसले बनाए? महेन्द्र सरकारले बनाउनु भएको। हाम्रो नेपाललाई युएनमा कसले पहिचान दिएको? महेन्द्र सरकारले युएनमा पत्र लेखेर पहिचान दिएको हो। यो राज तपाईँ सबै पिस अफ जोन वीरेन्द्र सरकारको एउटा भूमिका थियो। यो धर्मको भूमिका ज्ञानेन्द्र सरकारले लिनुभएको थियो, तर निभाउन पाउनु भएन यिनीहरूले गर्दाखेरि। अब हाम्रो धर्म, पहिचान सबै कुरा जोगाउनलाई हामीलाई हाम्रो राजा चाहिन्छ, हामीलाई हाम्रो राज संस्था चाहिन्छ। हाम्रो देश बचे पो हामी नेपाली हौँ भनेर गर्व गर्छौँ। देशै नबचे कसरी नेपाली भन्ने? देश बचाउनु परेन पहिला।
देश बचाउने भन्दै गर्दा यो गणतन्त्र विरुद्ध बोल्नेलाई कारवाही गर्छौँ भनिसके,
छैन।
हजुर, फेरि भन्नु।
देश बचाउँछौँ भनेर सडकमा उत्रिनु भएको छ तपाईँहरू, गणतन्त्र विरुद्ध बोल्नेलाई कारवाही गर्छौँ भनिसके।
हजुर, त्यही त, यो
मात्रै होइन, धरती देश धरती त्यसको मात्रै होइन।
गणतन्त्र
राजतन्त्र, लोकतन्त्र सबै नाम।
गणतन्त्र भनेको खासमा इङ्ग्लिसमा डेमोक्रेसी हो होइन। डेमोक्रेसीमा त फ्रिडम हुनुपर्ने, यसलाई डेमोक्रेसी भन्न मिल्दैन। यसलाई पावर समातेर राखेको, हामीलाई शुद्ध गुलाम बनाउन खोजेको व्यवस्था भइरहेको छ। यो नेपाली जनताहरूलाई फ्रिडम यो डेमोक्रेसीको नाममा अन्याय भइरहेको छ, लुटतन्त्र, भ्रष्टाचार सबै भइरहेछ। एउटा पोखराको एयरपोर्ट बनाउन 14 अरब खाएन। हामी युवा जति सबै खाडी मुलुकमा गएर काम गर्नु पर्दाखेरि दुःख लाग्दैन रे उनीहरूलाई। 14 अरबको घुस खानु सट्टा उनीहरूले केही प्रगति यहाँ देशको लागि विकास गरेको भए आज नेपाली जनता खुसी हुन्थे, तर उसले दुखी मात्र बनाएको छ। त्यही भएर हामीलाई हाम्रो देश बचाउनु पर्छ भनेर राज संस्था फिर्ता लिएर आउन ओर्लिरहेको छौँ हामी।
राजालाई त पशुपतिमा लगेर सेलाइसकेको भने, राजालाई पशुपतिमा लगेर हामीले सेलाइसक्यौँ, कुनै पनि हालतमा राजा आउँदैनन् पनि भन्छन् फेरि।
यस्तो हो, भन्ने मान्छेले त जे पनि भन्न पाए, खुट्टा तान्ने धेरै हुन्छन्, ताने भन्दैमा न उठ्ने भन्ने कुरा त हुँदैन, भुक्ने कुकुर धेरै हुन्छ, टोक्न सक्दैन। यही हो मेरो जवाब।
अब हिजो पनि हिजो गणतन्त्र दिवस मनाएको त हेर्नुभयो होला?
हजुर हजुर, बाटोमा देखेको थिएँ।
देख्नुभयो?
हजुर, मान्छे थिएन होइन, थोरै थोरै मान्छे भएको पनि मासु भात खाएर जानुभयो होला, तर त्यो देख्दा पनि अत्यन्त दुःख लाग्यो। यस्तो राम्रो झन्डा नफरफराइकन आफ्नो त्यो पार्टीको झन्डा बोकेर हिँड्नेलाई म नेपाली भन्दिनँ, पार्टीको झोले भन्छु।
नेपाली होइन।
दुर्गा प्रसाई संयुक्त जनआन्दोलन समिति जिन्दाबाद, संयुक्त जनआन्दोलन समिति जिन्दाबाद। हाम्रो एकता जारी छ।
भ्रष्टाचारीलाई कारबाही गर, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, आस्थाका बन्दीलाई रिहाई गर, आस्था बन्दी रिहाई गर, झुटो मुद्दा खारेज गर, केपी चोर, चोर, गृहमन्त्री, गृहमन्त्री।
देश बनाउन, देश बनाउन, चाहियो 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 चाहियो, देश बनाउन, देश बनाउन, चाहियो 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 चाहियो, देश बनाउन, देश बनाउन, धर्म बचाउन, धर्म बचाउन, देश बचाउन, चाहियो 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 चाहियो, देश बचाउन, धर्म बचाउन, चाहियो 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 चाहियो, देश बचाउन, धर्म बचाउन, चाहियो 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 चाहियो, देश बचाउन, धर्म बचाउन, देश बचाउन, धर्म बचाउन, देश बचाउन, धर्म बचाउन, चाहियो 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 चाहियो।